र यो चाहिँ बिस्कुटै साथीहरू, झुन्डाइदिइरहेको छ। यो चाहिँ बिस्कुट हो। अगाडिपट्टि पङ्चर पारिदिइरहेको छ साइकल चाहिँ। छैन, हावै छैन। अनि अस्ति तिम्रो भिडियो लगाएको थियो, अन्त के हो त्यो हाम्रो भ्युवरहरूले त फ्रिज त सेकेन्ड ह्यान्ड भन्दैछ त अन्त। Everyone, welcome back to my channel. र फाइनली साथीहरू, सबैभन्दा पहिला चाहिँ म तपाईँहरूसँग के कुरा गर्न चाहन्छु भने, म यहाँ जुन आएको चाहिँ चेन्नई आएको चाहिँ भयो लगभग 10 दिन जस्तो भयो होला साथीहरू। तर यहाँ आएको दिन चाहिँ मैले होइन एउटा ब्लग पनि मैले बनाउन सकेको छैन र मैले अपलोड पनि गर्नु पाएको छैन। किनभने अब गाउँको टाइम कस्तो हुन्छ र यहाँ बाहिरको टाइम कस्तो हुन्छ भने चाहिँ अहिले भर्खरै हेर्नुहोस्, अब हामी अहिले काम गर्छ, अहिले बिहान उठेर चाहिँ अहिलेको 10 बजिसकेको छ। किनभने अहिलेको जुन हाम्रो उठाइ नै 10 हुन्छ र हामी गाउँमा बसेको चाहिँ हामी होइन 7 बजी, 6 बजी, कोही बेला 5 बजी पनि उठिन सक्छ। र यहाँ चाहिँ अब होइन टाइम चाहिँ यस्तो चल्छ कि होइन अब हाम्रो ड्युटी टाइम 12 बजी, 11 बजी आइपुग्छ। त्यतिखेर अब हामी यताउति गर्दाखेरि 12-1 बज्छ र त्यही कारणले हामीले टाइम पाउँदैन र सुत्छ। सुत्दाखेरि हामी बिहान चाँडै उठ्नु सक्दैन र हामी अलिक ढिलो उठ्छ, कोही बेला 9, 9:30, 10 त्यस्तो उठ्छ होइन। उठेपछि अब हामी फ्रेस हुँदाखेरि अब लुगा धुनुपर्छ त के हो अनि यस्तरी हुन्छ कि अब सक्दैन कि टाइम एरेन्ज गर्नु सक्दैन होइन। ड्युटी टाइममा अब गर्नु त मन लाग्छ नि, अब एउटै भिडियो गऱ्यो भने पनि अब तपाईँहरूलाई पनि अब यहाँको भाषाहरू त्यति बुझ्दैन, बुझ्नेले त बुझ्छ, कोही बात छैन, नबुझ्नेले चाहिँ अब के भनेको भन्ने सोचेको हुन्छ क्या। र त्यही भएर चाहिँ होइन कति मान्छेले अब घाम पनि यस्तो लागेको छ कि होइन, यो हेर्दा घाम लागेको, आमामामा, आँखा पोल्छ, खुट्टा यस्तो तात्तिन्छ नि, टेक्नु सक्दैन कि, त्यस्तो हुन्छ घाम यहाँ लाग्छ। र यो चाहिँ बिस्कुटै साथीहरू, झुन्डाइदिइरहेको छ। यो चाहिँ बिस्कुट हो। किनभने यसरी किन झुन्डाएको? यहाँको कमिला फेरि यस्तो डेन्जर हुन्छ साथीहरू, चेक गरेको बिस्कुटको प्याकेट कोही पनि काटेर भित्र पस्छ अन्त त्यस्तो पाराले टोक्छ। टोके त टोके नि, टोकेपछि यस्तो डेन्जर चिल्छ, आमामा, रोटेले जस्तो टोक्छ नि त्यस्तो टोक्छ यहाँको कमिला। यत्रो यत्रो हुन्छ। हाम्रोमा चाहिँ अब यत्रो यत्रो कमिलाले टोक्यो भने चिरिक्का गर्छ, अन्त बिख लाग्दैन नि त। यहाँको कमिलालाई चाहिँ बिख कस्तो लाग्छ भने आमामा, पोल्छ, डाबर उठ्छ क्या, त्यस्तो हुन्छ। र अहिले चाहिँ म बिहान किन चाहिँ उठेको भने अब होइन म ड्युटी जानुपर्छ 10-11 बजी होइन। र मेरो साइकल चाहिँ हिजो पङ्क्चर पारिदिइरहेको छ होइन, त्यो मैले लगाउँछु नि एउटा बुढो मान्छे, उसले चाहिँ लगेको थियो, पङ्क्चर पारिरहेको छ। र यहाँ चाहिँ अब पूजा दिन्छ होइन, डङ डङ बजिरहेको छ। लगाएको छ, त्यो माइक डङ डङ बजिरहेको छ। यो चाहिँ मेरो साइकल हो, अगाडिपट्टि पङ्क्चर पारिदिइरहेको छ साइकल चाहिँ। छैन, हावै छैन। हिँड्दै राति हिँड्दै हिँड्दै आएको नि त। यहाँको गल्ली चाहिँ यस्तो छ साथीहरू है, बिहानको नजारा चाहिँ 8-9 बजीको। यहाँ चाहिँ मन्दिरहरू पनि छ साथीहरू, यहाँ चाहिँ टेम्पल छ। अब यो गल्ली यस्तो जानुपर्छ। यहाँ चाहिँ मार्केट छ हौ। यहाँ मार्केटमा चाहिँ अनेक थरीको उयसहरू लाग्छ के, बजार लाग्छ। यहाँ चाहिँ सबै कुरो पाउँछ, मार्केट छ यो भित्र चाहिँ, यता साइडमा छ मार्केट। अहिले चाहिँ म जाँदैछु होइन, हिँड्दै हिँड्दै जाँदैछु। यहाँ चाहिँ दोकान। म चाहिँ नि उति दिन अर्डर हानेर चाहिँ जानु पऱ्यो भाइभाटी, मन्दी बिरयानी बनाउँछ भनेर भन्दै थिएँ, हेर्नु पऱ्यो भने त आएको आएको गरेर अर्डर अहिले चाहिँ बल्ल बल्ल आइपुग्यो। कस्टमर छ क्या हौ। सर कहाँ छ सर? तिमीले मलाई बोलायो, किन बोलाएको तिमीले चाहिँ मलाई फेरि मन्दी बिरयानी खुवाउनु? यो चाहिँ के हो? आज बार्बिक्यू कटिङ हुँदैछ। अब उसले बनाएको छ अरे बिरयानी, आज टेस्ट गर्नुपर्ने छ। आज चाहिँ बार्बिक्यूको कटिङ गरिरहेको छ हो। अनि अस्ति तिम्रो भिडियो लगाएको थियो, अन्त के हो त्यो हाम्रो भ्युवरहरूले त फ्रिज त सेकेन्ड ह्यान्ड भन्दैछ त अन्त। हँ? होइन नि हौ, कलर मात्रै गएको नि, ल्याउनु त सुरुमबाट ल्याएको नि। नाम पार्दै त हाम्रो त आमामा फ्रिजको त नि। यो फ्रिज चाहिँ कुरो मोटामोटी ठिकै रहेछ। हो कि आउनु पऱ्यो भनेको छैन, अर्डर आएको आएको गरेर। बुढो काउन्टरमा बसिरहेको छ, फेरि अर्डर आयो भने बोलाइहाल्नु मलाई एकछिन भन्ने आयो क्या। त्यही भने हो, के गर्नु? यहाँ उयो पिज्जा बर्गर बनाउने केटा कहाँ गयो?
बाहिर छैन,
ए, बाहिर। यहाँ पो बसेको सर त। हाल भन्न छ।
गाना सुन्दै बसिरहेको कहाँ थाहा हुन्छ त? हाल पनि त छ, कस्टमर पनि त छ। नानी आइज, फोटो त नै छ। यतै मात्रै भुल्यो भने सर उहाँ अर्डर आएको हुन्छ, कराउँछ मात्रै। जानु पऱ्यो, अहिले चाहिँ रेस्ट टाइममा आउनु पऱ्यो। होटलतिर चाहिँ यसरी आउँछ है दाउराहरू बिरयानी बनाउन। र साथीहरू, यो चाहिँ हाम्रो होटल हो, जलिकट। र साथीहरू, यसमै काम गर्छ म चाहिँ होइन। साथीहरू, यो चाहिँ मेरो होटल होइन। यहाँ चाहिँ छ सानो दोकान हो, यहाँ चाय दोकान छ होइन। यहाँ चाहिँ के छ भने लिटल मल सोप छ। यो चाहिँ के हो तपाईँलाई थाहा छ। ल त साथीहरू, तपाईँलाई यहाँ यति नै हो ब्लग आजको।